पढ्नु भएको छ?
पढेको छैन, नाम मात्रै लेख्छु।
नाम मात्रै, क ख जान्नु भएन?
क ख लेख्छु भयो, नाम त लेख्छु।
एकदेखि कतिसम्म गन्न सक्नुहुन्छ तपाईँले?
ए सही, तिम्रो नाउँ तिम्रो के
100सम्म सक्नुहुन्छ? अनि क ख कतिसम्म भन्न सक्नुहुन्छ?
अब उही बारगरी परे भयो, तिम्रो वर्ग परे नि, तिम्रो कुले हो नि, नौटी हो नि रासको मन्जारो वर्ग, तिमी बिरालो वर्ग हो। तिमी त रिस एकरी उठ्छ एकरी मर्छ तिम्रो।
हो।
एकै रिस उठ्छ, रिस एकै रिस उठ्छ, एकै भट्टकै उठ्छ भट्टकै मर्छ तिम्रो।
अनि अरू के हुन्छ? हो।
तिम्रो मुसा मेरो मुसा वर्ग हो, तिम्रो बाउको
तपाईँ र म त फरक भयो नि त। त्यसो भए म त बिरालो, तपाईँलाई त मुसा खाल्छ जस्तो दिएको।
मुसा खाल्छ खाल्छ भए पनि अब जितेल्छ जित्नु
मुसाले जितिल्छ।
मुसाले पनि जित्छ। मेरो बुढीको साप वर्ग हो, मेरो मुसा वर्ग हो नि,
तर सापले फेरि मुसा खानुपर्ने हो त।
खानुपर्ने हो। अघि मरिए
त्यो भन्नु मिल्दैन, अलि भने जस्तो हुन्न।
हुन्न हुन्न।
तर कहिलेकाहीँ दशा लाग्यो बेला त्यो पनि हुन्छ।
यो सबैभन्दा र भनिस् के हुन्छ भनेपछि जसो गुरुल वर्ग नि साप वर्ग, गुरुल र साप वर्ग त्यहाँदेखि मेरो छोरी लिबाङ्ग आएको होइन, सैलाले मेरो जान्दा बोल्दैन थियो। लौ लिबाङ्गलाई आएको, लिबाङ्ग अब ऊ पनि छन्, धामी पनि हुन्छन्, जोशी पनि हुन्छन्, बिरालु र गुरुल वर्ग हुन्छ। मलाई सोधिलियो जति धामी उति जोशीले बोलाउ, यो गुरुल वर्ग र कि जिउन छुट कि मार्छु भने क्या साई थप्छौ कि साई फर्क लाग्छ त्यति भने अर्को निन्दा। अब साँझ भन्दै भाइ पैसा राखेँ, 1000 रुपियाँ साई लाथेँ है, ती कारिकन स्वाट्टै धाबुङ पुग्नु गयो। होइन मैले त्यो भनिदिएँ होइन धाबुङ पुग्यो
त्यो पहिलाको केटोसँग पहिलो गएनन्, अर्को ठाउँ गए।
गइनँ, त्यो अर्को ठाउँ धाबुङ गई साई मात्रै लागि होइन धाबुङ गइयो त्यति कि जिउन छुट कि मरु छुट हुन्छ भनिदिले नभन्नु पर्ने थियो मैले होइन।
होइन, त्यो त पछि गाह्रो हुन्थ्यो होला नि त।
भन्ने बेला अब त्यति
अनि त्यो 1000 रुपियाँ साई के फिर्ता गरेपछि कति रुपियाँ दिए?
फिर्ता दिएँ क्या। अब कति दिने भनेपछि 1000 रुपियाँ
1000 रुपियाँ साई लगाएको फिर्ता
लागेको, 1000 रुपियाँ थपेँ मैले त लाइनँ हेर्दै पनि याद डोजना त्यो पाएँ।
दोजन्ना 2000 रुपियाँ फिर्ता पाए।
हो
तिनीहरूको के भएको थियो? एउटाको गरुड भएको थियो, केटा कि केटीको गरुड?
एउटा गुरुल अब केटी गुरुल वर्ग अरे साप वर्ग, केटाको गुरुल वर्ग,
ए भनेपछि केटीलाई खतरा हुने देखियो।
केटीले खतरा नहुने भयो। त्यो धेरै ठाउँ देखिया छ भने, त्यो धेरै ठाउँ देखिया छ। हाम्रो
वर्गमा अरू के के वर्ग हुन्छन् त?
वर्ग त अब के हुन्छ, नौ केबाट हान्छ नि।
अब त होइन नि, कतिवटा वर्ग हुन्छन् भने?
अब वर्ग आइ उही गुरुल वर्ग, क ख मन्जर वर्ग, च छ सिंह वर्ग, ट ठ अनुस्वान भनेको कुकुर हो, गज वर्ग भनेको हात्ती वर्ग, हात्ती वर्ग हुनेको जो केटीले है। गज वर्ग भनेको के हुन्छ, हात्ती वर्ग रहेछ, एकदम चप्छ इन्डा इन्डा हात्ती वर्ग, हात्ती वर्ग हुनेको जो लेम्बो तिमी जिन्दगीसम्म कसो भएर खै हाम्रो दशा जिन्दगी बित्छु।
ए
दुर्गा टठर नाग वर्ग, दुर्गा साप वर्ग पऱ्यो, दुर्गा भन्ने नातिनी हो नि, घोरल वर्ग पऱ्यो
हो,
सबभन्दा मुसा पऱ्यो, पऱ्यो त फेरि मुसा
मुसा वर्ग पर्यो,
भेष मुसा पर्यो।
भेष म म मुसा पऱ्यो, म रास परेको छैन, वर्ग परेको छु।
नवीनको नि
नवीनको नाग वर्ग पर्छ, नवीनको जो पहिला छ उहीबाट मुसा वर्ग पर्छ।
नाग वर्ग।
प्रकाश मुसा पर्छ।
प्रकाश त किसिम छ, प्रकाश र मुसा पर्छ, ठुलो के सिंह पर्छ।
बिरालो र मुसा रहेछ।
भा भने भा भ भा
भानी पर्न नि भा बा पा बा ख प ऊ त मुसी पर्छ, मुसी पर्छ।
मुसी पर्छ।
त्यसले के पर्छ पैसा बहुत कमाने छ त्यसले के
राजेशले, राजेश के वर्ग भयो?
त्यो हात्ती वर्ग पर्यो।
सबिना
मेधा वर्ग, मेधा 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 भनेको के हो?
मेघा।
घोरल, त्यो घोरल वर्ग हो।
घोरलले के गर्छ त?
के गरेन भाइ उयो बाघले अब फेला पारेन त्यो त, तर
अनि उनी दिपा
दिपा मुसा पऱ्यो, दिपा नौ कसको छ रे? हिनिसा
हि
मेधा वर्ग पऱ्यो, घोरल घोरल
घोरल।
सख नि घोरल पऱ्यो। हिरा पनि के हो? आम मेटा ऊ पनि मेटा पनि घोरल पऱ्यो, त्यो एउटै पऱ्यो तिनी दुईटीको को नै दुईवटा हुन् कि अब दुई बार पऱ्यो सबबाट एउटै पऱ्यो भाइ।
सम्पदा स सबाट एउटी भयो। स्वर्णिम सो स हो, त्यो पनि ठिक छ।
स्वर्णिम मेरा वर्ग घोरल ठिक छ। रूपा
रु
रूपा रूपा त ऊ होइन र गज वर्ग हात्ती वर्ग
हात्ती, त्यो पनि राम्रो भयो।
राम्रो, रूपा त बडो राम्रो छ।
विपेन्द्र भी,
दिपेन्द्र बी मुसा वर्ग पऱ्यो, विपेन्द्र मुसा
ए त्यो मिल्यो त्यहाँ। दिपेन्द्र,
दिपेन्द्र पनि मिलो।
दिपेन्द्र केमा दी?
डी तर नाग वर्ग साप पऱ्यो, साप परेमा आई उही गुरुल वर्ग आ उही अब उही भयो नि, अब गुरुल वर्ग पऱ्यो।
अनि अर्को वर्ग?
अर्को अनुसान भनेको के हुन्छ भनेपछि गज वर्ग भनेको आई उही गुरुल वर्ग भनेको अनुसान भनेको त ठ ड ढ न प फ ब भ म प फ ब मुसा वर्ग भयो। आई उही गुरुल वर्ग भयो। सिंह वर्ग भनेको च छ ज च छ ज सिंह वर्ग बाघ पऱ्यो। त्यसको कति हुन्छ 7वटा हुन्छ।
अनि अनि
अब वर्ग टी पारेपछि अब आई उही गुरुल वर्ग क ख सिंह वर्ग तथा अनुसान प फ मुसा वर्ग जे हो।
अनु भन्नुहोस्, अरू पनि भन्नुहोस्।
अनुसान भनेको कुकर हो। फेरि ट ठ ड न अनुसान भन्छ नि। गज वर्ग भनेको हात्ती, हात्ती वर्ग त्यहाँबाट खतम। त्यहाँ 7वटा हुन्छ।
ब ब बबाट आउने के भयो त?
बबाट मुसा पऱ्यो, मेरो बबाट हो न तथा नाग वर्ग साप पऱ्यो।
नबाट
मेरो मुसा वर्ग भन्ने अब मेरो नाम चिनेको छु नि। अब बबाट टिप्नेको मुसा हुन्छ जहाँ पनि भाइ मुसा। पहिले चोरै चोरै कि मरी बोक्सिनी भालु बाँडेर कि पिट्ट फोरी मै बानो भन्ने तिमी ज्ञान। त्यो के गर्ने भाइ, यस्तै डिङ्ना यसरी गाड्ने होइन, डिङ्नाले है है गरी कलाल्छ। 3 फेरा यसरी गर्नु भएन, तिन फेरा गर्ने, 7 पाइला सार्ने, रातभरि भाले बाँच्छ भए च्याट्टी सोच्छ हातभरि कलाल्ने। त्यस्तो छु बाजेपछि
केले छोड्ने?
कलाल्ने के पानीको पाटीको मुर गराउने होइन पैया मुर गराउने, यो बैशाखी डिङ्ना हुन्छ नि हो त्यसमा यसरी गाड्ने होइन रातभरि यसरी क्या है है गर्ने हो भने त्यस्तो केलाई ज्ञान थियो हाम्रो बाजेको।
त्यसले के निको पार्थ्यो?
के होइन जो है खान्थ्यो नि गुना बाँदर अब सारा भन्छ नि अहिले पो बुनेवाला आन्छ त्यो भाग्थ्यो क्या कलाल्ने बेला।
ए त्यो पनि भाग्थ्यो?
अहिले त भाग्दैन भाइ,
सत्ता हराइयो, सत्ता हराइयो
अहिले हराउनु जति कलाले पनि अरे यो अहिले कलाले पनि नर सारा तिमी एक रात छोड्छौ। बुद्धि विज्ञान 20 वर्ष भयो भाइ, 21 वर्ष 21 22 23 वर्ष भयो मैले दबाई खान लाग्यो।
हो।
घरको दबाई पनि खान्छु म उयो बाटोरा जरा खानु एकदम उल्टो गर्छु सन्चो लाग्छ बाटोरा क्या होइन।
त्यस्तो भनेर औषधि खाने बरु त्यो जरा खाएर उल्टी गर्यो भने कहिलेकाहीँ
त्यो उल्टो गऱ्यो भने त्यो खायो भने त हल्लुङ्गो लागिन्छ त फेरि हो।
ज्यान खतरा हुन्छ। त्यस्तो गर्ने न।
त्यो खाएपछि तितो हुन्छ भयो, उल्टो गरेपछि हलुङ्गो लाग्छ होइन ज्यान।
तितो भएर उल्टी आउने हो कि त्यो उल्टी चाहिँ गराउँछ त्यसले?
त्यो तितो भयो भने उल्टी आउँछ होइन ज्यान। अब के यहाँ यो यिनी आङचाङ दुख्छ भयो, त्यो खाए हलुङ्गो लाग्छ भाइ। अनि फेरि अब कसले सिकायो भनेपछि बुइले सिकायो, तिम्रो पनि बुइ मेरो पनि बुइ भित्रिने बुइले
धमिनी हुनुहुन्थ्यो?
धमिनी छैन क्या, भित्रिने बुइ धमिन थियो र त्यहाँ यहाँ उबलगाउँ के अरे रामजितको बुइ छ नि, बुइ बाजे तिनी धमिन थिए के हो, फलामे दमी भन्नेले टोले सिक्यो त्यहाँ होइन।
कसरी सिकेर? ए
त्यही भएन त्यो र यो सुइगर भन्छ नि भाइ, सुइगरको के हुन्छ छ नि भिर करौली हुन्छ। अब यहाँ हुन्न, अब तिम्रो भिर न रेलो हुन्थ्यो अहिले यो काटेन, तँलाई ल्याने भाइ सुबार दिन ल्याने तँलाई खाऊ होइन। सुइगर आफै कट्छ, जुगा आफै कट्छ भयो, त्यो पनि हुन्छ औषधि त्यो हुन्छ त्यो धेरै यो बारी के अरे रुप्लाउ के रुप्लाउ साला मात्र रगत परिकन मतलब कि भन अस्ति कहाँ हो यी पहिले ड्यास गाडी त्यो ठिक भएको छ।
के गरेर?
पाइले खुन बोक्ने के
अनि केले गर्यो त्यसलाई?
त्यो केले गरौँ भनेपछि रातो पातो हुन्छ बोक्रा के दबदबेको बोक्रा भन्ने के तँलाई दिन आने दिन डुब्ने गर्थे, एक बोतल कोकको हो यस्तै बोतल भरि पद्य साँझ मासु नै खास् ठिक भयो भन्नु दादा। अहिले
सबै खाने, एक बोतल एकैछिन खाने?
दिनदिनै त्यो राम्रो भयो कि अलिअलि आधा आधा खाने।
कति कति खाने? अनि त्यो झोलै हुन्छ कि त्यसलाई कुटेर झोल बनाएको?
त्यो उस झोल बनाएको भए त्यो के
त्यो के भन्छ, सानो बिरुवा हो कि रुख हो?
रुख हो, रुख पनि हो, ठुलो हुन्छ रुख।
के को रुख? के को, के रुख भन्छ त्यसलाई?
तँलाई तिमीले चिन्न नहोला, दबदबे भन्ने
उयो त भन्नुहोस् न त। दबदबे भने त्यो फल्छ,
फल्छ, फल्छ हो फल हुन्न खाने, उयो घाँस काट्ने हो,
त्यो फल पनि खाने हुन्छ? घाँस बाख्राले खान्छन्, गाईले पनि खान्छन्।
बाख्राले खान्छ, खान्छ, गाईले पनि खान्छ। त्यो पहिला बोक्रा के बाहिरको पनि टाँस्ने त्यो खाने।
अनि त्यसो के बोक्रा खाने कि जरा? त्यसलाई के कुटेर पिसेर उ गर्ने, कुटेर त्यो झोल बनाउने, पानी मिसाउने,
त्यो के कस्तो भनेपछि कुटेर कपडा छान लाने। अनि त्यो के को भनेपछि त्यो हर्च जो बुहारी लड्नु भन्नु खुन बोक्छ नि मरिच दिशा गर्ने ठाउँमा हो, त्योले ठिक भयो क्या।
दिशा गर्ने ठाउँमा।
डाक्टर गयो त भएन भने होइन, यो केवले के चिन्छौ, केवले प्रधान के हाम्रो केवले त्यसले भन्दो छ आफू पनि ठिक भयो होइन दिएको।
ए, तपाईँलाई कसले सिकायो त्यो कुरा फेरि? कसले सिकायो त्यो कुरा?
मलाई अब ती बुइले सिकाउनु भयो, बुइले सिकाउनु भयो होइन, धेरै मान्छे भयो छिप्याएको हुन्न, यसरी पनि हुन्न भने मासु नखाएस् एक हप्ता दिन भने अहिले ठिक भयो कि अस्ति ठिक भयो भने।
ए, बहिनीले सिकायो त्यो पनि। कति वर्ष हुनुभयो तपाईँ?
4-5 सालको अब 4 सालको हौँ अब नाइरमा त 5 सालको छ र उही भत्ता त 5 सालको त खान्छ।
कति रुपियाँ पाउनुहुन्छ भत्ता?
12
12,000।
12 अस्ति यहाँ आइदियो, यहाँ आयो खाने, अस्पताल जाने, खाने, के गर्ने भएन गइगयो।
के गर्नुहुन्छ त्यत्रो पैसा? त्यो छोरा नातिले दिनुहुन्न?
दिए अस्ति पहिलेको अब कति भयो, 2 वर्ष भयो त्यो। अस्पताल गएँ, त्यहाँ तल नेवलगञ्ज के मेरो बहिनीको लुक्ने बिते होइन, त्यहाँ गएर सकियो भनौँ। उसपछि 51,000 दिएँ 4 भानालाई, 5 भानालाई होइन। त्यहाँदेखि मान्दैन, मै खान्छु होइन। अब उयो आफ्नो 5 भाइ थियो अनि
कति भाइ हो तपाईँहरू? तपाईँको नाम के हो त?
मेरो नाम चिन्दैन हौ, बलबहादुर खत्री।
खत्री। तपाईँ के हो, महिला हो?
माइला के
जेठो हुनुहुन्छ?
जेठो कहाँ बिटो, कान्छा पनि बिट्यो, गिरु यहाँ 8 हो नि, यहाँ माथि
के नाम हो जेठोको? अनि त्यसपछि साइलाको?
हिरा अर्को काइला फट्टी भिमे 3 भाइ छन्।
कान्छा कहाँ आयो त?
कान्छा बिट्यो त अब 3 भाइ मार्छ,
उनको केटाकेटी छैनन् कान्छाको?
छोरी मार्छन्।
ए, कहाँ छन् त?
तल्लो काम गरिन्छ, त्यो बाटै होटल राखेका छन्, देखाउनु र
ए, अनि उनी के अरे बहिनीहरू छैनन् तपाईँको, दिदीबहिनीहरू?
छन्, 3 बहिनी छन् क्या, रौतेर जाने क्या रो
को को रावतलाई?
मनपट्टि रौत चिन्छौ
कहाँ कहाँ रे?
हो त्यो साइली
कहाँ कहाँ? त्यहीँ सालमाङकै?
र सालबङ्गा रौत क्या
साइली तिनी।
साइली किन्ने कान्छी दिउरेली उल्ले छ। जेठी नेवलगञ्ज मरेको छैन अझ, मेरो मुन्ने रोगो तोरा औँसी पुगी मभन्दा 3 वर्षले चिनेपछि नाइटमा त चिनी पो हाल्यो अरे।
ए,
दाँत छैनन् म त्यसको नि, म पनि अस्ति एउटा फाले मिलान्छु भनेर त पैसा छैन त, दुईपल्ट ल्यायो मिलौँ भन्छ।
कति रुपियाँ पर्छ भन्यो?
20,000 भनौँ, 20,000को भनौँ पारी बा
ए, दाङतिर गए अलिक सस्तो पर्छ कि?
यहाँ सालीले मिलै 20 त पोहोर पऱ्यो अरे भाइ,
अनि सालीले कतिमा हाले?
तिनले 14मा हाले। मेरो सालीले ऊ धनमारहरूको आमाले 20,000 हाले पोहोर मिला र पर
किन उनको 20,000 पर्यो, उनको 14,000 पर्यो त?
त्यो त पहिले पऱ्यो त धेरै साल भयो।
ए,
यो त दिउराली जापाको चन्द्रमार खत्री क्या हो, टोले मिला, टोले पनि 20,000 हाल्यो अरे। भाउ पनि पुरानो होला भट्ट गइन्छ भन्छ। टोला के दाँत फालेपछि त गिजा घोट्ने, अहिले त्यो औषध नगरेको घोट्दै हाल्नु पऱ्यो रे। मेरो त गयो अब 2 महिना भयो, 2 महिना सुकाने भने ठिक हुन्छ अरे। यो
तपाईँले नै हाल्ने विचार छ?
होइन हाल भन्छ, अब मर्ने बेला भयो के हाल्ने भोलि
हाल्ने 20,000 त फेरि चाहियो,
यहाँ त चाहियो होइन, कहिले हुन्छ अरे 2 महिनाको, अरे 6 महिनाको त भयो होइन, 20,000 हुन्न र 12 12 छ नि ती ठोक्ने हेरेर लाग्छ र
त्यही लिएर हाल्ने? वृद्ध भत्ता पाएर हालेर दाँत निकाल्ने, उमार्ने
होइन दाँत निकाल्ने। यो गाला त उक्सिन्छ भोलि, गाला त उक्सिन्छ।
हो। किन भित्र गए के भएको छ र?
यो गाला अहिले कुरा भन्दा भित्र गएर अहिले उक्सिन्छ, पिउँदो
अनि त्यो भित्र गए के भएको छ र? के नराम्रो भएको छ र?
अलि उक्सिन्छ अरे क्या।
ए के अलि राम्रो देखिने?
अलि राम्रो बड्डी स्वास्नी ल्याउने क्या।
ए ल्याउने विचार छ र?
ल्याउने अब जाने बेला भयो, ल्याउने भए त अब 20, 21, 20 वर्ष भयो ल्याउनु भयो, ल्याउँदा
अलिअलि मन त छ क्या काकाको?
मन हो, अब जाने बेला भयो मन हो।
ल्याउने मन छ अलिअलि
ल्याउने मन हुन्छ। अब तिमी जस्तो ल्याउँछ ल्याउनु, ल्यान्न मन छैन।
छ कि छैन? होइन उता अलिअलि त छ कि अलि दोमन दोमन भए जस्तो देखियो।
देखो तिमी के गरी थाहा पायो र दोमन हुन्न, म त एक मनै हो। पर सही हिसाबले भयो कति भयो जान्छौ ल्याउने, आफ्नो मन हो भाइ, शक्ति हो, हामीलाई ल्यान्न हामीलाई भनेको हो। ठिक हो ठिक। म चिउ पनि खान्न हेर, मुर्गा पनि खाएको छैन, मुर्गा चिउ झन् खानै खाएको छैन भने ठिक हो ठिक हो भनेर के सही र मुजी फट्टी ओली के ओली पासमा
ए त्यो राम्रो हो।
त्यही त मैले होइन खिचान्छ, आफ्नो मन हो भाइ, दिल खुसी नखुसी यी पर जान्छु नि। अब कहाँ खकार कहाँ ढिलो 2 घन्टा लेट हुन्छ होइन, तिमी आन्छौ भने ठिक पारेर परै जान्छु भने उठाइ कहाँ हो यो पनि दिएछ।
ठिकै छ।
अहिले हिँड्न नसकेपछि फोन गर्छु होइन, अटोमा च्याकिन्छु अहिले भन्छ बोल्यो।
ए यो मोबाइल आफै डायल गर्न सक्नुहुन्छ?
यो फोन आएपछि अब यस्तो आन्छ नि, अब फोन आयो भने उठाल्छु, उठाउने।
उठाउने हुन्छ। अनि तपाईँले तपाईँको बुहारीलाई अथवा कसैलाई फोन गर्न सक्नुहुन्छ कि हुन्न?
मैले हान्दैन, वहाँबाट हान्यो भने काठमाडौँ गर्छ बुहारीको सम्मासन काठमाडौँ, वहाँबाट फोन हान्यो भने मेरो बुहारी त जैमाली हो, फोन हान्यो भने कहाँ छ भने त कहिले लिबाङ कहिले घरै छि भने कहीँ आओस् यहाँ लिबाङ आयो भने लिबाङ छि, अहिले भरे गर्नु होला भन्छु।